ढुङ्गा नहान्नुहोस्, किनकि तपाईँको छोराछोरी पनि हुन सक्छ। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले साप्ताहिक रूपमा प्रस्तुत गर्दै आइरहेको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। प्रहरी सेवाको सहज पहुँचमा नभएका अल्पसंख्यक तथा पिछडिएका वर्गलाई प्रहरीले प्रदान गर्ने सेवालाई थप सुदृढ एवं प्रभावकारी बनाउने उद्देश्य अनुरूप मोरङको रङ्गेली नगरपालिका 2 स्थित र मिक्लाजुङ गाउँपालिका 9 स्थितमा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीको प्रमुख आतिथ्यतामा अल्पसंख्यकसँग प्रहरी कार्यक्रम सञ्चालन गरिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङको आयोजना तथा मंगलबारे टोल विकास समिति, गौरधन दास कमलावती परोपकारी प्रतिष्ठान र विशाल ग्रुपको सहकार्यमा माघ 11 गते रङ्गेली नगरपालिका 2 मंगलबारे स्थित महेन्द्र माध्यमिक विद्यालय परिसरमा भएको कार्यक्रममा उपस्थित अल्पसंख्यक समुदायका महानुभावहरूसँग अन्तर्क्रिया तथा उनीहरूको गुनासोको सुनवाई गर्नुका साथै 70 घर परिवारका सदस्यहरूलाई न्यानो कपडा कम्बल वितरण गरिएको थियो। त्यसैगरी माघ 14 गते मोरङ जिल्लाका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवको अध्यक्षतामा मिक्लाजुङ 9 स्थितमा भएको कार्यक्रममा अल्पसंख्यक समुदायका 80 घरधुरीलाई न्यानो कपडा ज्याकेट वितरण गरिएको थियो। उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरू, विभिन्न राजनैतिक दल, सङ्घ संस्थाका प्रतिनिधि, समाजसेवी, सञ्चारकर्मी, स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। लागु औषध सेवन नगरौँ, आफू बचाउँ, अरूलाई पनि बचाउँ, लागु औषध विरुद्धको सचेतना फैलाउँ भन्ने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय भोजपुरले लागु औषध विरुद्ध सचेतनामूलक सांस्कृतिक कार्यक्रम सञ्चालन गरेको छ। माघ 11 गते भोजपुर नगरपालिका 7 स्थितमा सप्तधारा टोल सुधार समिति भोजपुर तथा रिकभरी भोजपुर र जिल्ला प्रहरी कार्यालय भोजपुरको संयुक्त आयोजनामा भएको सांस्कृतिक कार्यक्रममा प्रहरी कर्मचारीहरूले खराब सिको कहिले नगरौँ, सोच बदलौँ, दुर्व्यसन छोडौँ, अन्ध्यारो जीवनबाट उज्यालोतर्फ लागौँ भनी लागौषध विरुद्ध सचेतनामूलक गायन प्रस्तुत गर्नुका साथै लागौषध दुर्व्यसन विरुद्ध सचेतनामूलक ब्यानरहरू डिस्प्ले गरेका थिए।
ओ साथी बदल सोच, खराबी सिको कहिले नगर।
स्वस्थ चालक सुरक्षित यात्रा भन्ने उद्देश्यका साथ नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरी, जिल्ला प्रहरी कार्यालय सुनसरी र कोशी प्रदेश प्रहरी अस्पताल इनरुवा सुनसरीको आयोजनामा सवारी चालकहरूको स्वास्थ्य परीक्षणका साथै लागू पदार्थ सेवन जाँच गरिएको छ। माघ 13 गते सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रको प्रमुख आतिथ्यतामा सुनसरीको इनरुवा नगरपालिका 3 सखुवागाछी स्थितमा भएको सवारी चालक तथा सहचालकहरूको स्वास्थ्य परीक्षण तथा लापसी जाँच कार्यक्रममा 84 जना सवारीका चालकहरूको स्वास्थ्य जाँच गरिएको थियो। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले गरिएको स्वास्थ्य परीक्षण तथा लापसे जाँच गर्दा 10 जना सवारीका चालकहरूले लागू पदार्थ सेवन गरी सवारी चलाएको फेला परेको थियो। फेला परेका लापसे गरी सवारी चलाउने चालकहरूको जिल्ला प्रहरी कार्यालय सुनसरीबाट आवश्यक कानुनी कारवाही भइरहेको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले प्रहरी कर्मचारीहरूको क्षमता विकास गरी सूचना प्रविधिलाई समयानुकूल बनाई प्रहरीले प्रदान गर्ने सेवालाई थप प्रभावकारी बनाउने उद्देश्यले कार्यरत प्रहरी कर्मचारीहरूलाई 3 महिने आधारभूत कम्प्युटर तालिम प्रदान गरेको छ। जिल्ला प्रहरी कार्यालय र मिसन IT solution खाँदबारीको सहकार्यमा 2081 साल असोज 13 गतेबाट सञ्चालन भएको 3 महिने आधारभूत तालिममा 14 जना प्रहरी कर्मचारीहरूलाई निशुल्क रूपमा तालिम प्रदान गरिएको थियो। मिसन IT solution खाँदबारीको हलमा माघ 13 गते भएको तालिम समापन कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले प्रविधि मैत्री जनशक्ति उत्पादन आजको आवश्यकता रहेको हुँदा प्रहरी कर्मचारीहरूलाई निशुल्क रूपमा तालिम प्रदान गरी प्रहरी संगठनप्रति पुर्याउनु भएको अतुलनीय सहयोगको उच्च प्रशंसा गर्दै मिसन IT सोलुसनका प्रमुख गंगा चौलागाई लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद व्यक्त गर्नुभएको थियो भने मिसन आइटीका प्रमुख चौलागाईले प्रहरी सेवा प्रविधि मैत्री भएमा आम नागरिकले पाउने सेवा छिटो छरितो हुने विश्वास व्यक्त गर्दै आगामी दिनमा समेत निरन्तर सहकार्य गर्ने विश्वास दिलाउनुभयो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीले कोशी प्रदेशका 14वटै जिल्ला प्रहरी प्रमुख, प्रशिक्षण प्रदायक कार्यालय तथा अन्य कार्यालय प्रमुखहरूसँग भर्चुअल माध्यमद्वारा अर्धवार्षिक कार्य सम्पादन प्रगति विवरणको समीक्षा गर्नुका साथै आवश्यक निर्देशन समेत दिनुभएको छ। माघ 11 गते कोशी प्रदेश प्रहरी प्रमुख अधिकारीको प्रमुख आतिथ्यतामा भर्चुअल माध्यमद्वारा भएको प्रगति विवरण समीक्षा कार्यक्रममा प्रदेश अन्तर्गतका प्रहरी कार्यालयहरूद्वारा गरिएका कार्यहरूको विश्लेषणात्मक समीक्षा गरिएको थियो। समीक्षा कार्यक्रममा मुद्दाको फर्चोट, प्रमाणमुखी अनुसन्धान, फरार प्रतिवादी पक्राउ, लागौषध प्रयोग तथा ओसार पसार नियन्त्रण, साइबर अपराध, आर्थिक अपराध नियन्त्रण, हराएका मानिसहरूको खोज तलास, पहिचान नभएका लासको पहिचान, भन्सार छली नियन्त्रण, सवारी दुर्घटना न्यूनीकरणमा विशेष पहल, संवेदनशील इलाकाहरूमा थप सीसी क्यामेरा जडान तथा स्तर वृद्धि, समुदाय साझेदारी प्रहरी कार्यक्रम अन्तर्गत विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन लगायतका विषयहरूमा जिल्ला प्रहरी कार्यालय लगायत मातहत इकाइहरूबाट गरिएका कार्यहरूको समीक्षा गरिएको थियो। प्रदेश प्रहरी प्रमुख अधिकारीले भर्चुअल माध्यमद्वारा समीक्षा कार्यक्रममा उपस्थित कार्यालय प्रमुखहरूलाई कार्य सम्पादन सम्झौता अनुसार आफ्नो लक्ष्य अनुसार पूरा गर्नुपर्ने कार्यहरूमा गम्भीरतापूर्वक लागि पर्न तथा थप रचनात्मक कार्यहरूका साथ आम नागरिकको सेवामा 24 घण्टा तल्लीन रही जनचाहना बमोजिमको प्रहरी सेवा प्रदान गर्न निर्देशन दिनुका साथै अर्धवार्षिक कार्य प्रगतिको समीक्षामा सर्वोत्कृष्ट हुने जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गालाई बधाई तथा धन्यवाद व्यक्त गर्नुभएको थियो। अब पालो अपराध समाचारको। सुनसरीको धरान उपमहानगरपालिका 3 गौधारा स्थितबाट मेडिकल सञ्चालक दम्पतिलाई लागौषध सहित प्रहरीले पक्राउ गरेको छ। माघ 14 गते राति मेडिकल पसलमा लागौषध बिक्री वितरण भइरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले पसलभित्र खानतलासी गर्दा कार्टुनमा लुकाइछिपाई राखेको अवस्थामा नियन्त्रित औषधि ट्रामोल 2000 क्याप्सुल र स्पास्पेन 7930 ट्याब्लेट सहित मेडिकल सञ्चालक धरान 3 का 41 वर्षीय सुरज वनेम र उनको श्रीमती 42 वर्षीय टिम्पल श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको थियो। लागौषधसहित पक्राउ परेका उनीहरूको इलाका प्रहरी कार्यालय धरानबाट थप अनुसन्धान भइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागौषध ओसार पसार तथा दुर्व्यसनलाई नियन्त्रण गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले यो साता लागौषध बेचबिखन तथा ओसार पसारमा संलग्न रहेका 14 जनालाई ब्राउन सुगर 6 ग्राम 50 मिलिग्राम, निषेधित औषधि 10,973 ट्याब्लेट, क्याप्सुल 532 र गाँजा 29 किलो 290 ग्राम सहित नियन्त्रणमा लिएको छ। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै रकम ठगी गर्ने 5 जनाको समूहलाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत अररिया जोगबनीका 23 वर्षीय केशव यादव, मोरङ कटहरी गाउँपालिका 3 का 32 वर्षीय रोहित कुमार पासवान, 30 वर्षीय बुद्धनारायण मलाह, विराटनगर महानगरपालिका 8 का 23 वर्षीय करण भन्ने अमित राय, मोरङ पत्री शनिश्चरी नगरपालिका 5 का 25 वर्षीय बोधराज राजवंशी रहेका छन्। पक्राउ परेको उक्त समूहले विराटनगर महानगरपालिका 11 का महेश कुमार चौधरी र उनको छोरा युपेश कुमार चौधरीलाई क्यानाडा पठाइदिन्छु भनी वाट्सएपमा कल गरी भिजा प्रयोजनका लागि आवश्यक कागजातहरू समेत पठाउन लगाई प्रलोभनमा पारी विभिन्न मानिसहरूको बैंक खातामा पटक पटक गरी नगद 66,67,000 जम्मा गर्न लगाई ठगी गरेको भनी पीडितले जिल्ला प्रहरी कार्यालय मोरङमा जाहेरी दिएको आधारमा अनुसन्धान तथा खोज तलासमा परिचालन भएको प्रहरी टोलीले उनीहरूलाई माघ 8 गते पक्राउ गरेको हो। पक्राउ परेका उक्त समूहले वाट्सएप, टेलिग्राम, भाइबर लगायतका सामाजिक सञ्जालहरूमा विज्ञापन देखाई वैदेशिक रोजगारको लागि युरोप, अमेरिका, दुबई, कुवैत पठाउने भनी भ्रममा पारी अनलाइन मार्फत ठगी गर्ने गरेको तथा भारत अररिया जोगबनीका केशव यादवले ई सेवा खल्ती जस्ता डिजिटल वालेट तथा बैंक खाताहरू खोल्न लगाई त्यसको युजर एक्सेस पासपोर्ट लिई रकम ठगी गर्ने गरेको अनुसन्धानको क्रममा खुल्न आएको छ। पक्राउ परेका उनीहरूको सम्मानित मोरङ जिल्ला अदालतबाट ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
ए केटा, पैसा हरायो कि क्या हो?
होइन दाइ, यसो हिसाब गरेको, आज 70 रुपियाँ धेरै कमाइ भएछ।
ओइ, यहाँ आइज। ल बस। हेर केटा, दिनभरि तातो घाममा साइकल पेलेर कति कमाउँछस्? त्यही 600-700 होइन?
775 रुपियाँ भयो आज त।
त्यही त 700-800 भनेको होइन? त्यतिले पुग्छ तँलाई? यो उमेरमा त झ्याप्प कमाउने हो के तुका तु। यो उमेरमा यस्तो दुःख गरेर पनि कमाउन नसकेको देख्दा मलाई कम्ता चित्त दुख्छ। मलाई तिम्रो माया लाग्छ नि बाबु।
मैले के गर्नु पर्यो दाइ?
सुन, म तिमीलाई एकजना मान्छे चिनाइदिन्छु। उसले दिएको सामान उसले भनेको ठाउँमा डेलिभरी गरिदिने मात्र त्यति हो।
ल दाइ, मैले नि त्यही त गरिरहेको छु नि। त्यो सामानमा त्यस्तो के छ र?
तिमीले सोच्ने कुरै होइन। एक डेलिभरीको 2000 हुन्छ, 2000।
सामान भारी छ क्या हो दाइ?
त्यस्तो भारी केही पनि होइन। त्यो सामान हालेको तिमीलाई थाहै हुँदैन। तिम्रो ब्यागभित्र यसो गोप्य कुनामा राख्ने, पुर्याउने, त्यति हो।
दाइ, केही नराम्रो काम त होइन?
त्यो तिम्रो मतलबको विषय होइन। सामान पुर्याउने, 2000 लिने।
भो दाइ, बरु भोकभोकै मरिन्छ, नराम्रो काम त गरिँदैन।
ओइ केटा, ओइ केटा, पैसा हो पैसा, राम्रोसँग सोच।
हेलो, हजुर दाइ, म आइपुगेँ, 10 मिनटमा आइपुगेँ दाइ। होइन दाइ, त्यो चेन बिग्रेर म आइपुगेँ दाइ, आइपुगेँ दाइ, त्यस्तो नभन्नु, म आइपुगेँ दाइ। Hello, hello.
हेलो दाइ, मलाई पैसा कमाउनु पर्यो साउजी। तु का तु।
मैले तँलाई भनेको थिएँ नि, झ्याप्प पैसा कमाउने, तु का तु झ्याप्प पैसा कमाउने तरिका देखिस्? अब आफै भन् त, तँ हिजोसम्म साइकल चढ्थिस्,
दाइ, दाइ,
नानी त आउने बेला फोन गरेको भए हुन्थ्यो नि, सरप्राइज this त। आइज।
फोन नगरेको हो त मैले? आफूले फोन उठाउनु पर्यो नि। न कसैसँग बोल्नु छ केही छ, एकलगाटे भइस है दाइ त। बाआमाको फोन त उठाउँदैनस् तैँले।
अनि उठाएर के गरौँ त? त्यही घरमा आएर धान गोड, घरमा बस, त्यही भन्ने त हुन्।
भनी त हाल्छन् नि, न घरमा काम गर्ने मान्छे छन्, न खेताला लगाउने पैसा नै छ।
ल यो पैसा, यो पैसा लिएर बा आमालाई दिनु, मेरो सट्टा खेताला लाउने भन्दैछ।
होइन दाइ, के काम गर्छस् त यत्रो पैसा कमाउने?
तेरो दाइले अब छिट्टै काठमाडौँमा घर बनाएर सबै परिवारलाई यहीँ लिएर राख्छ, हेर्दै जा न। रुममा पुग्छेस् नि?
पुग्छु हो पुग्छु, म पनि काठमाडौँ बसेको यत्रो भइसक्यो।
ल ल जा, मेरो यहाँ एकछिन काम छ।
छिटो आउनु है, पनिर बनाउँछु, मटर पनिर।
मिठो बनाएर राखेस् नि।
ल बाई।
तँ एकदम ठिक्क टाइममा आइस। आज एकदम ठुलै काम आछ।
के काम?
ल हिँड, भित्र हिँड न, आइज, यहाँ बस। अब सुन, तैँले यो सामान लिएर विदेशमा मैले भनेको लोकेसनमा पुर्याएर फर्किने।
म एक्लै जानु?
तसँग यो कान्छा पनि जान्छ। जब पुर्याएर फर्किन्छस् नि, तैँले कति पाउँछस् थाहा छ? 2 लाख पाउँछस्, 2 लाख। हेर केटा, यो जिन्दगीमा नो पेन नो गेन।
हेलो दाई,
को बोल्नुभयो होला?
हेलो, को बोल्नुभएको?
तपाईँको दाइले गैर कानुनी काम गर्नुभएकोले हामीले उहाँलाई यहाँ प्रहरी चौकीमा लिएर आएका छौँ। तपाईँ पनि प्रहरी चौकी आइदिनुहोस् है।
हँ? तपाईँले मेरो दाइलाई किन समात्नु भएको? के गर्नु भएको छ मेरो दाइले?
तपाईँको दाई अनलाइन डेलिभरीको नामबाट यो विभिन्न लागु औषधको ओसार पसारको काममा संलग्न हुनुहुँदो रहेछ। त्यही भएर हामीले उहाँलाई समातेका हौँ।
यस्तो हुनै सक्दैन, मेरो दाइले त्यस्तो गर्दै गर्नुहुन्न। तपाईँले गलत व्यक्ति समाते जस्तो छ।
हामीले एकदम सही व्यक्तिलाई समातेका छौँ। हामीले उहाँलाई उहाँहरूकै वितरण गर्ने अड्डाबाट रङ्गे हात पक्रेका हौँ। तपाईँ उहाँलाई भेट्न चाहनुहुन्छ?
हजुर चाहन्छु।
ल आउनुहोस्।
सरी बहिनी, मैले यस्तो गरेको होइन।
मैले प्रहरी सरहरूसँग सबै बुझिसकेँ। तँलाई रङ्गे हात पक्रेको रे। यही सेतो धुलोको जगमा तैँले घर ठडाउन आँटेको रहेछस् होइन?
अब के गर्छस्? घर जान्छस्?
जान्छु। तेरो यो विष बेच्ने सहरभन्दा धान फल्ने गाउँ नै धेरै प्यारो छ मेरो लागि।
घर गएर चाहिँ के भन्छस् नि?
भेटिन भन्छु दाई। दाई त सहरको झिलिमिली र पैसाको पछि लागेर भाँसिएछ भनिदिन्छु। कुनै दिन सुध्रेछस् भने आएस। तँलाई बाबाले गाउँमा मिठो मसिनो खुवाएरै पाल्न सक्नुहुन्छ। यसरी मान्छे मार्ने विष बेच्नै पर्दैन।
सरी बहिनी, मलाई माफ गर्दे। म पैसाको लोभमा आएर नराम्रो काम गर्न पुगेँ। मलाई माफ गर्दे बहिनी, मलाई माफ गर्दे।
लागु औषध सेवन, उत्पादन, तयारी, खरिद, बिक्री वितरण, निकासी वा पैठारी, ओसार पसार तथा सञ्चय गर्ने व्यक्तिलाई लागु औषध नियन्त्रण ऐन 2033 अनुसार लागु औषधको मात्रा हेरी कम्तीमा 1 महिनादेखि जन्मकैद र 1000 रुपैयाँदेखि 25 लाख रुपैयाँसम्म जरिवाना हुने प्रावधान रहेको छ। यदि तपाईले कहीँ कतै कुनै पनि संकेत गतिविधि भइरहेको, हुन लागेको वा भएको देख्नुभएमा तुरुन्त नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 100 मा फोन गरी सहयोग गर्नको लागि नेपाल प्रहरी अनुरोध गर्दछ।
दर्शकबिन, प्रहरी कार्यक्रममा आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खर्च, नेपाल प्रहरी,